इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्लिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना आज 9 गतेको दिन र 9 गतेको दिन चाहिँ म सचेत धरान समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डेनमा आइसकेको छु, भित्रै आइसकेको छु। र आजको दिनमा चाहिँ यहाँ के के काम हुँदैछ त हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। अब यहाँ चाहिँ हाम्रो दीप सरले चाहिँ पानीहरू लाउनु हुँदैछ र यहाँ आजको दिनमा के के काम हुनेछ त हामी देखाउँछौँ। र विशेष गरी चाहिँ यहाँ चाहिँ दुबो अघि ल्याइसकेको छ र यो दुबो चाहिँ आज रोपिन्छ कि कहिले रोपिन्छ हामी यहाँ पनि जोडिन्छौँ। र त्यसै गरी यता बाटो हामी देख्न सक्छौँ। यो बाटो चाहिँ कहाँसम्म आइसकेको छ, चिटिक्कै पारेर यो बाटो यसरी चाहिँ धमाधमी बन्दैछ, टक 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 यसरी हिँड्यो, यसरी यसरी हिँड्दै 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 अब चाहिँ यो छेउछेउको साइडको यो चाहिँ लगाउँदो रहेछ। भनेपछि काम हुँदैछ है, धमाधमी
धमाधमी हुँदैछ।
धमाधमी हुँदैछ। यो के भन्छ छेउछेउकोलाई? बिट, बिट होइन, बिट बोर्डर, ए बोर्डर बनाइँदैछ होइन। ओहो, अर्को हाम्रो मिस्त्री दाइ त हुनु, भाइ त हुनुहुन्न रहेछ त। ए झन्डै झन्डै पो नचिनिराखेको त हौ भनेर म कसरी भन्नु। सो एकदम कस्तो चिटिक्कैको भएछ है, अब त मजाको देखेछ यो बोर्डर लगाएर नि। र धमाधमी काम हुँदैछ। ओहो, फलामै लाउनु पर्यो, रड लाउनु पर्ने रहेछ। रड लाउँदै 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 अब तल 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 यसरी चाहिँ यहाँसम्म। ओहो, यो चाहिँ लगाइसकेको यसरी चाहिँ हामी देख्न सक्छौँ। यसरी पुरै फलामै लागेको छ, यो रड लागेको छ, एउटा एउटा रड, अनि यसरी चाहिँ रड सँगसँगै बुनिएको छ। र यो चाहिँ बाटो एकदमै मजबुत हुन्छ। अब चाहिँ भने बाटो एकदमै राम्रो हुनेछ। र अझै माथिसम्म काम बाँकी छ। यसरी चाहिँ हामी तल बाटोसम्म पनि गयौँ र अब यता अगाडि बढ्न चाहन्छौँ। र यो अब दुबो आजै रोपिने हो दाइ? ए हजुर, ए अब मेन पावर पुगेन किन आज कम्ती मेन पावरहरू? कता कता जानुभयो तपाईँहरू त धेरै मेन पावर भएको मान्छे त होइन?
खै आज
ऊ के अरे मनोज भाइ,
न्युज पनि हालिएन।
खन्ने बेल्चाहरू ल्याइदिनुहोस् न।
र अब चाहिँ यहाँ दुबो रोप्नुको लागि चाहिँ तयारी हुँदैछ।
बेल्चा पनि हाम्रो यस्तो छैन है रेकर्ड।
ओहो,
छैन।
मेरो सानो रेकर्ड थियो नि, बोकिन आज।
यसलाई चाहिँ दाइ रोपिन्छ कि यो यतिकै राखिन्छ दाइ?
यो राखेर मिलाउनु पर्छ।
ए राखेर चाहिँ मिलाउनु पर्छ हो। ओहो, ए र ठिक छ, हामी हेर्छौँ यो कप पनि कसरी रोपिँदो रहेछ।
यसलाई राखेर
अब यहाँ चाहिँ बसेर चाहिँ चटक्कै यहाँ ल यहाँ सानो फाउन्टेन यसरी पानी छ भरि धमिलो पानी।
काठमाडौँको
र त्यसै गरी अब यहाँ चाहिँ रोप्नुको लागि चाहिँ यो तयारी हुँदैछ भनेदेखि अब हामी माथि जान्छौँ। माथि चाहिँ बाटो बन्दैछ धरान र माथि धरान लेखिएको ठाउँ जाने बाटो यहाँ चाहिँ बन्द रहेछ। धमाधमी यहाँ बाटो बन्दैछ। यहाँबाट चाहिँ गुटुङटुङ लाएर यसरी चाहिँ जाने। यो बाटो चाहिँ डाइरेक्ट माथि निस्किने भाइ, यो बाटोबाट माथि जान्छ।
हजुर हजुर।
ए धरान जाने बाटो बन्दैछ।
बन्दैछ।
यसरी टक टक टक। यो सिधै बन्छ कि बाङ्गोटेर बन्छ? ए यस्तो है, अलिअलि घुम्छ है।
यो अलिअलि घुम्छ।
हाम्रो सानो भाइ रहेछ मिस्त्री होइन।
हजुर,
ओहो हो हो, भनेपछि जोस्। अब यो यतिकै कि फिनिसिङ गर्नुपर्छ?
यसमा अलिअलि फिनिसिङ पर्छ।
ए अलिअलि फिनिसिङ चाहिँ पर्छ है।
हजुर
भनेपछि यो चाहिँ आजै बनाइएको हो।
हजुर।
ए र यसरी काम हुँदैछ। यो भाइले चाहिँ के गर्नुभएको?
यहाँ पानी हालेको
के मसला फिट्नुलाई कि?
मसला फिटिसकेको मसला छ र यहाँ छैन मसलै छैन यहाँ।
ए ए ए
यो चाहिँ अब
जस भोलिको लागि
ए भोलिको लागि तयारी गरिराख्नु भएको? ए त्यही त, अब केही छैन, किन पानी मात्रै लाउनु हुँदैछ भनेर चाहिँ यसो एकदमै।
यहाँ अलिअलि मसला पनि छ, त्यसलाई चाहिँ अब
ए अह नसुकोस् भनेर।
नउठोस् भनेर चाहिँ।
ठिक छ, एकदमै तिनजना भाइहरू खटिरहनु भएको छ। र माथि चाहिँ धरान एकदमै मजाको लेखिएको छ। र हामी यता फेरि अगाडि बढ्न चाहन्छौँ। ओहो, र यो चाहिँ के भन्छ, विजयपुर डाँडा। विजयपुर डाँडामा चाहिँ नेपालको झन्डा मात्रै फरफराइरहेको छ, एकदमै फर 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 फर। र अब हामी यता फेरि यहाँबाट चाहिँ चिल्ड्रेन पार्कतिर जान्छौँ। हामी आज आफै भिजिट गर्ने हो। आज चाहिँ एकदमै र एकदमै यो चिल्ड्रेन पार्क र चिल्ड्रेन पार्कमा चाहिँ आज कोही पनि हुन्न, नानी बाबु सुनसान छ चिल्ड्रेन पार्कमा आज, किन होला भनेर चाहिँ खै के भने। र त्यसै गरी अब म फेरि त अर्को म भिजिट गर्न चाहन्छु। आज चाहिँ म आफै भिजिट गर्ने हो। दिप, तिमी एकदमै व्यस्त छौ, म आज रक गार्डन आफै भिजिट गर्दैछु है।
ओके, तिमीलाई सबै अनुभव छ, सबै बारेमा आफै आफै प्रवचन गर्देऊ न।
र आज चाहिँ पक्कै म आज आफै भिजिट गर्दैछु के के काम अगाडि बढेछ भनेर चाहिँ। सो अब म चिल्ड्रेन पार्कमा आइसकेको छु र आज नानी बाबुहरू कोही पनि आउनुभएको छैन खेल्नको लागि। र यहाँ चाहिँ अब चिप्लेटी राखिएको छ। चिप्लेटीमा को कामहरू चाहिँ अब लगभग सम्पन्न हुन लागेको रहेछ। यो पिलर पनि चिटिक्कै अब भइसकेछ। यता पनि यति दह्रो बनाइएको छ। ओहो, अब त ठुलो मान्छे खेल्दा पनि मजबुत छ। आया, तर नि आया मैले किन भने नि यस्तो गरेको कि यस्तो यहाँ के यस्तो यस्तो गरेको यहाँ त ठोक्यो नि त, अनि त्यो भएर चाहिँ दुख्यो कि, त्यो भएर चाहिँ आया भनेको हो। किनभने अब यहाँ माथि सर झर्दा त यहाँ त ढाड त बजारिन्छ त, तर यहाँ चाहिँ अलिकति यस्तो यस्तो गऱ्यो भने चाहिँ पक्कै पनि यसले असर गर्दैन, नत्र भने दुख्छ ढाड। र यसरी एकदम यो ठुलो छ यो चिप्लेटी, एकदम आज हावा चलिरहेको छ एकदमै। पारी देख्न सक्नुहुन्छ पुरा यो सिँगलीको फुल, सिँगली हल्लाइरहेछ हावाले कि एकदम माथि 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 रुखहरू। यहाँ त झन् ओहो बालु नै उडाउँदैछ, आँखामै बालु पस्छ। र त्यसै गरी यहाँ डिजाइन निकालिएको छ, यो चाहिँ चिटिकैको मजाको। यो चाहिँ अब पछि कलर गरेपछि राम्रो चिटिक्कै देख्छ होइन, टक्क ढुङ्गै देखाइएको छ, टक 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 एकदम मजाको। र कस्तो मजाको एक्स्ट्रा देखिरहेछ कि यो पनि डिजाइन हेर्नु त, चिटिक्कै त्यहाँ एउटा भाग भयो र यहाँ एउटा होइन, कस्तो मजाको देखिरहेको क्या, मलाई त मन पर्यो एकदमै। अब र त्यसको काम अझै नै बाँकी छ नि त। यो चाहिँ चिप्लेटीको स्पेस, यो चाहिँ अब चिप्लेटीमा माथिबाट चाहिँ खेल्दै झर्नुपर्ने छ, माथि चढ्नुको लागि चाहिँ यो उठाइएको छ। र अब यसको पछाडि म जाँदैछु है। यसको पछाडि चाहिँ कस्तो रहेछ त, माथि सिँढी कस्तो बनाइएको छ, सट्टैसँगले म यसरी घुमेर जान्छु। अनि माथि त केही छैन, माथि पनि अब पछि चिल्ड्रेन पार्ककै भन्ने छ, यही स्पेस चाहिँ बढाउने होइन भनेर चाहिँ एरिया बढाउने भनेर भन्नुभएको छ। र यहाँबाट चाहिँ सरक्कै म यता देखाउँछु क्या तपाईँहरूलाई, यसरी चाहिँ सिँढी टक्कसँगले। ओहो, यहाँबाट चाहिँ आयो, यहाँ त भत्किम गएछ अहिले नि हो यो। र यहाँबाट टक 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 जाने, यहाँ त भत्किएछ, अहिले नै भत्किएछ। यो पानीले भिजाउनु पर्छ, पानीले भिजाएन भने भत्किन्छ नि त। र त्यसरी यो फिनिसिङ बाँकी होला सायद होइन, फिनिसिङ त यो गर्नै पनि हो। र त्यसै गरी यहाँबाट चाहिँ यसरी टक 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 पस्ने र यहाँ माथि पसेर चाहिँ उहाँबाट चाहिँ के अरे उ गर्ने हो, खेल्ने हो। यहाँ पस्नु मिल्छ होला, भत्किँदैन होला अहिले त। यसरी चाहिँ खेल्ने, यहाँबाट चाहिँ सर झर्ने। अहो, यो चाहिँ चिल्ड्रेन पार्क है। र म माथिबाट झरिसकेँ। अब चाहिँ म यहाँबाट चाहिँ कहाँ जान्छु भनेदेखि अब म आज आफै भिजिट गर्ने हो होइन, अरूसँग पनि खासै म कुरा गर्दिनँ होइन, किनभने आज मलाई अलिकति बोल्ने पनि मन पनि छैन। आज मलाई अलिक टाउको दुखिरहेछ कि, त्यही भएको हुनाले गर्दाखेरि अब आज चाहिँ यता कतै ननिस्क्यौँ कि भनेको, तर अलिकति धेरै काम थियो, त्यो भएको हुनाले निस्केँ। अनि काम सकेर चाहिँ लास्टमा के गर्ने त भन्दा चाहिँ अब घर जानुपर्ने, अब ठिकै छ, अब घरै जाउँला भनेर चाहिँ काम सकेपछि निस्क्यो। फेरि होइन अब एकछिन भए पनि रक गार्डन रोज गार्डन चाहिँ जान्छु भनेर अब हिजो आज के गर्ने, हाम्रो रक गार्डन रोज गार्डन नआए त अलिकति मनै कता कता के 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 भयो जस्तो लाग्छ कि, त्यो भएको हुनाले रक गार्डन रोज गार्डन आउने इच्छा भइहाल्छ। अनि गुट्टु तुलाएर म चाहिँ एक्लै दगुरेर आएछु कि आज चाहिँ होइन। र यहाँ हाम्रो दाईहरू सरहरू भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ काम गरिरहनु भएको छ। म उहाँहरूसँग पनि कुराकानी गरिनँ कि आज, किनभने मलाई आज खासै यति धेरै बोल्ने मनै छैन कि आज अलिक सन्चो नभएर हो कि किन गरी सो टाउको दुखिरहेछ कता कता के भइरहेको जस्तो। र म चाहिँ आज आफै भिजिट गरेर चाहिँ मनलाई शान्त बनाउँदैछु कि, विशेष गरी चाहिँ म रोज गार्डन गइनँ, रक गार्डन नै। मलाई चाहिँ रक गार्डन धेरै मनपर्छ, रोज गार्डन पनि राम्रो लाग्छ, किनभने रोज गार्डनभन्दा रक गार्डन चाहिँ पहिला अब होइन यहाँको चाहिँ अब यो कामहरू भएको निर्माण भएको नि त, त्यो भएको हुनाले पनि। र म रक गार्डनमै आएर चाहिँ आफै आज भिजिट गर्दैछु। र यो चिल्ड्रेन पार्क भयो र तलतिर पनि मैले देखाइसकेँ, तल चाहिँ एकदमै दुबो रोप्दैछ। र त्यसै गरी अब यहाँ चाहिँ काम बन्दैछ, यो बन्दैछ सिँढी, यो चाहिँ बाटो माथि जाने। र त्यसै गरी अब म माथि जाँदैछु, माथिबाट म तपाईँलाई फेरि तल देखाउँछु। र म आज जाँदैछु माथि ठुलो ठुलो अक्षरले लेखिएको धरानमा जाँदैछु। त्यहाँबाट चाहिँ नजरा तल हेर्ने हो, आनन्द हुन्छ कि, मनलाई शान्त हुन्छ। यहाँ आउँदा चाहिँ कोही पनि चाहिँदैन, एक्लै आनन्द हुन्छ कि। र म आउँदैछु यसरी फेरि माथि जाँदा चाहिँ यता चाहिँ बाटो यस्तो छ, यो सुकेको दाउरा काठ होइन ठुट्टा। र अब यसरी चाहिँ जानुपर्ने हुन्छ हामी। यहाँ अब यतारी बाटो छ, उतारी राम्रो बन्दैछ, पछि यतारी पनि बन्छ। र यहाँ पनि एउटा गार्डन बन्दैछ नि त, त्यो भएको हुनाले। र म अब माथि आइसकेँ, ठुलो ठुलो ढुङ्गा माथि। यो एकदम ठुलो ढुङ्गा छ। ओहो, यो ढुङ्गा चाहिँ एकदम ठुलो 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 छ है। र यहाँ तल चाहिँ फेरि चिल्ड्रेन पार्क। र अब यो सानो भ्यू पोइन्टमा, भ्यू टावरमा म जाँदैछु, पहिलो नम्बर। यहाँ पनि जानै पर्यो होइन। र यहाँ चाहिँ यसरी छ पस्ने ठाउँ, प्रवेश गर्ने सिँढी दुइटा टक्क यहाँ टेक्ने हो, यसरी जाने। यहाँ फेरि कस्तो मजाको क्या बस्ने ठाउँ पनि बनाइदिएको छ, कस्तो आनन्द क्या। ओहो, यो बनाइदिने मान्छेलाई त धेरै धेरै धन्यवाद हो। गर्मी हुँदा चाहिँ आउने चटक्कै चाहिँ यहाँ बस्ने हो क्या, यहाँ बस्ने। म त अब एकछिन बस्छु, म चाहिँ फेरि यति हिँडेँ कि सास बढ्छ क्या। ल गलेको अवस्था यति आउँदा ए भगवान्, यस्तोले कसरी गरी खाने होला। सो ठिक छ, केही छैन। र म अब यहाँबाट देखाउन चाहन्छु तल। तल चाहिँ अब दुबो रोप्ने कार्यक्रम हुँदैछ। अब म तपाईँलाई यहाँबाट चाहिँ सबै भिजिट गराएँ। र एकदमै यसरी चाहिँ चिटिक्कैको भएको छ रक गार्डन, रोज गार्डन, श्रम संस्कृति पार्क प्रवेश गेट पर आराधरन हामी देख्न सक्छौँ। र त्यहाँ चाहिँ फेरि नर्सरी, ओ भगवान् यति धेरै गार्डन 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 यहाँ निर्माण भएको छ, यति धेरै, यति राम्रो भएको छ यो ठाउँ, खुसी लाग्छ। यसरी चाहिँ यो खोला खाल्सीमा पनि यति धेरै विकास भएको देख्दा चाहिँ एकदमै खुसी लाग्छ। र जे गर्नुभयो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले धेरै राम्रो गर्नुभएको छ। जसले जे भने पनि, जसो भने पनि, जे होस् मेयर हर्क साम्पाङ राईज्यूलाई धन्यवादै दिनुपर्छ र सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब म फेरि यहाँबाट चाहिँ ठुलो ठुलो अक्षरले अब धरान लेखिएकोमा त जानै पर्ने हुन्छ होइन, त्यो भएको हुनाले त्यहाँ पनि जाँदैछु। आज एक्लो भिजिट हो। पछाडिबाट पहिला देखाउनु पर्यो हजुरहरूलाई पछाडि कस्तो छ भन्दाखेरि, ओहो पछाडि चाहिँ यस्तो छ है, सादा छ होइन। र अब म अगाडि जान्छु र यहाँ पनि ब्याङ्क्स राखिदिएको छ र चिटिक्कै पारेर चाहिँ धरान लेखिएको, ओहो गजबको छ।
र यति राम्रो छ धरान। ओहो हो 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 हो। र अब यहाँबाट पनि फेरि तल त देखाउनै पर्यो, तल हेर्नुको मजा नै छुट्टै छ। यसरी चाहिँ तल काम हुँदैछ र यसको माथि चाहिँ यस्तो भिड छ। यहाँ पनि पछि दुबो सुबो फुलसुल रोप्ने अरे, चिटिक्कै राम्रो हुन्छ। अब यो चाहिँ यहाँ माथि आउने बाटो बन्दैछ, सिँढी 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 यसरी चाहिँ चिटिक्कै बन्दैछ। र खुसी लाग्यो एकदमै आजको रक गार्डनको मेरो उमा चाम्लिङको भिजिट हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तो यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी।